सम्पूर्णमा नमस्कार, म नर्सिङ स्टाफ गरिमा दयाल। एकजना मित्रले चाहिँ यौन सम्पर्क भएको कति दिनपछि चाहिँ गर्भ जाँच गर्ने हैन, प्रेग्नेन्ट छ कि छैन भनेर जाँच गर्ने भनेर चाहिँ सोध्नु भएको थियो। अब गर्भ जाँच गर्दाखेरि छ कि छैन, बच्चा छ कि छैन भनेर जाँच गर्दाखेरि गर्ने भनेको HCG hormone हो, जुन गर्भवती महिलाको शरीरमा मात्रै यो पाइने गरिन्छ। कहिले यो गर्भ जाँच गर्ने त्यो समय भनेपछि सबैभन्दा राम्रो समय भनेको चाहिँ महिनावारी कटिसकेपछि हो। एउटा महिनावारीदेखि चाहिँ अर्को महिनावारी चाहिँ कटिसकेपछि मात्र गर्भ चाहिँ जाँच चाहिँ गर्नुपर्दछ। तर यदि दिनको हिसाबले भन्ने हो भने चाहिँ यौन सम्पर्क भएको 6 देखि 10 दिनमा चाहिँ महिलाको शरीरले चाहिँ HCG hormone उत्पादन गर्न सुरु गर्दछ। अमाउन्ट थोरै या बढी होला, त्यो छुट्टै कुरा छ भने तपाईँ यदि दिनकै हिसाबले यदि हेर्नुहुन्छ भने यौन सम्पर्क भएको 15 दिन मा चाहिँ तपाईँ प्रेग्नेन्ट छ कि छैन भनेर चाहिँ त्यो UPT test किटद्वारा चाहिँ जाँच गर्न सकिन्छ। तर सबैभन्दा उपयुक्त भनेको चाहिँ महिनावारी कटिसकेपछि हो। तपाईँ महिनावारीले कुर्नुहुन्छ र महिनावारी यो महिना महिनावारी चाहिँ मिस भयो, महिनावारी छैन भने शङ्का गर्नुपर्ने हुन्छ र तुरुन्तै तपाईँले UPT test किटद्वारा चाहिँ तपाईँ प्रेग्नेन्ट भए नभएको, गर्भ रहे नरहेको चाहिँ सुनिश्चित गर्न सकिन्छ। तपाईँ यदि घरमा यदि तपाईँ आफै किट लिएर चाहिँ यदि उहाँले यो पनि मेन्सन गर्नुभएको थियो 50 रुपिसवाला जाँच गर्नेवाला भनेर भन्नुभएको थियो। यदि तपाईँ आफै घरमा नै यदि जाँच गर्दै हुनुहुन्छ भने UPT test किटमा चाहिँ 2 देखि 3 थोपा चाहिँ पिसाब राख्नु पर्ने हुन्छ र त्यसमा त्यसैको आधारमा त्यसले 5 मिनटमा चाहिँ रिजल्ट दिन्छ। यदि एउटा मात्रै रातो धर्का देखियो, क्लियर देखियो भने महिनावारी छैन भन्ने, के अरे प्रेग्नेन्ट छैन, गर्भ रहेन भन्ने चाहिँ सङ्केत दिन्छ। यदि दुईटा धर्को देखियो भने चाहिँ गर्भवती छ भन्ने धर्को सङ्केत दिन्छ। यदि धर्को नै देखिन, के पनि देखेन भनेपछि यो हामीले जाँच गरेको मिलेन अथवा किट खराब छ भन्ने बुझिन्छ र तपाईँले पुनः जाँच गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ अब अर्को धर्का चाहिँ क्लियर देखिँदैन, अनक्लियर देखिन्छ, त्यसमा चाहिँ शङ्का हुनसक्छ, प्रेग्नेन्ट हो कि अथवा होइन भनेर पनि शङ्का हुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ 5-6 दिनमा फेरि चाहिँ जाँच गर्नु पर्ने हुन्छ। उहाँले म्यासेज गर्दाखेरि हाम्रो ठाउँमा चाहिँ अहिले नेटवर्कको एकदमै प्रब्लम भइरहेछ। खास नेटवर्क चल्दैन, मेसेन्जरहरू फेसबुकहरू चल्दैन, अलिकति चल्न गाह्रो नै भइरहेको थियो। पहिला त चल्थ्यो, अहिले खै के भन्छ कुन्नी, नेपाल टेलिकमलाई नै थाहा होला। तर उहाँले चाहिँ धेरै पटक कन्ट्याक्ट गर्ने कोसिस गर्नुभएको रहेछ। मसँग चाहिँ उहाँको म्यासेज पुग्न सकेन, अलिकति ढिलो नै पुगेको थियो। एकदमै धेरैवटा म्यासेज थियो, एउटै म्यासेज बारम्बार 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 आएको मैले प्राप्त गरिरहेको थिएँ। त्यो म्यासेज गर्दाखेरि मलाई के महसुस भइराखेको थियो भने उहाँ एकदमै धेरै डेस्परेट हुनुहुन्छ यो जान्नको लागि, प्रेग्नेन्ट रह्यो कि रहेन भनेर एकदमै धेरै डेस्परेट हुनुहुन्छ, यानि कि चिन्तामा हुनुहुन्छ, आत्तिनु भएको छ जस्तो पनि महसुस भइराखेको थियो। मेबी मलाई तपाईँको डेस्परेट देखेर, तनाव देखेर तपाईँ चाहिँ मेबी है अनम्यारिड हो कि भन्ने मलाई लागिरहेको थियो। यदि अनम्यारिड हो भने अथवा म्यारिड हो भने, जोसुकै हो भने पनि यदि तपाईँ बच्चा चाहनुहुन्न भने, यदि असुरक्षित यौन सम्पर्क भएको 5 दिन सम्म भएको छ भने चाहिँ इसी पिल्स खाएर त्यसलाई चाहिँ अभोइड गर्न चाहिँ सक्नुहुन्छ। अनि 5 दिन कटिसक्यो भने त तपाईँले अब हेर्ने भनेको महिनावारीलाई नै हो, प्रेग्नेन्ट भयो कि भएन भनेर त्यसलाई नै कुर्नुपर्ने हो। यदि प्रेग्नेन्ट छैन, गर्भ रहेन भने त्यो तपाईँको लागि चाहिँ चिन्ताको कुरा भएन। यदि गर्भ रह्यो, प्रेग्नेन्ट रह्यो भने अब त्यसपछि के गर्ने भन्ने हुन्छ। त्यसपछिको स्टेपमा अब धेरैजनाले यो पनि डिसिजन दिन्छ, ल बच्चा बसिहाल्यो, ल गरिदेऊ न, बिहा गरौँ न, भगाएर बिहा गरौँ, या अन्य विकल्पहरू पनि खोज्नुहुन्छ बिहा गर्ने होइन। कसैले चाहिँ अबोर्ट गर्ने होइन, एबोर्सन गर्ने, त्यो बच्चालाई नराख्ने, फाल्ने पाटोतर्फ पनि जानुहुन्छ। यदि तपाईँ फाल्ने पाटोतर्फ जाँदै हुनुहुन्छ भनेपछि त्यसमा चाहिँ म थोरै कुरा के भन्न चाहेँ भने त्यसको लागि पनि तपाईँले 6 हप्ता चाहिँ कुर्नुपर्छ है। किन भन्दाखेरि एबोर्सन चाहिँ औषधिद्वारादेखि 6 देखि 10 हप्तामा त्यो बिचको समय मात्रै गरिन्छ अथवा गर्नुपर्छ, सुरक्षित मानिन्छ। त्योभन्दा पहिला त्यो गर्ने कोसिस गर्नुहुन्छ भने औषधिको डोज धेरै हुन्छ, बच्चा सानो हुन्छ, त्यसले सिधै बच्चासहित पाठेघरमा चाहिँ ठोक्किने गर्छ, हान्ने गर्छ, जसले गर्दाखेरि त्यो आमा अथवा त्यो महिला नै त्यसको ज्यानमा नै खतरा हुने अथवा त्यसको मृत्यु हुने, एकदमै धेरै रगत परेर रक्तस्राव भएर त्यो सम्भावना एकदमै हाई हुन्छ। यदि प्रेग्नेन्ट छ भने पनि 6 हप्ता चाहिँ तपाईँले कुर्नै पर्यो, 6 हप्ता कम्प्लिट भएको चाहिँ हुनु पर्यो। एकचोटि चाहिँ हाम्रो संस्थामा एउटा महिला आउनुभयो अनि उहाँ चाहिँ विवाहित हुनुहुन्थ्यो। अनि उहाँले टेस्ट गर्नुभयो, क्लियर रिपोर्ट आएन। मैले चाहिँ केही दिन पर्खिनु होला, अझ फेरि टेस्ट गर्ने भनेर भनेको। अनि चाहिँ उहाँलाई चाहिँ के हामीलाई बच्चा चाहिँदैन, स्टडी गर्ने भन्ने रहेछ पारिवारिकमा सल्लाह। अनि उहाँको श्रीमान म्यासेज गरेर मलाई चाहिँ एकदमै आक्रोश गर्नुहुन्छ कि मैले त फाल्ने हो, म त राख्ने होइन नि त, मलाई तुरन्तै चाहियो त्यसको रिपोर्ट भनेर चाहिँ आक्रोश पोख्नुहुन्छ होइन। त्यस्तो तपाईँ यदि फाल्नुहुन्छ भने तपाईँले तुरन्त फाल्नु चाहिँ हुँदैन, तुरन्त फाल्न चाहिँ सुरक्षित हुन्न। औषधिको डोजको कारणले गर्दाखेरि तपाईँले फाल्ने विचारमा हुनुहुन्छ भने 6 हप्ता चाहिँ कुर्नुहोला। सकेसम्म चाहिँ सुरक्षित ठाउँमा चाहिँ लिगल्ली जहाँ एबोर्सन गरिन्छ सरकारी संस्थाहरूमा त्यहाँ जानुहोला। मेडिकलमा चाहिँ त्यति लिगल्ली हुँदैन, सेफ पनि हुँदैन, त्यति अनुभव पनि हुँदैन, ट्रेनिङ पनि लिएको हुँदैन। अर्को भनेको चाहिँ एकचोटि मलाई चाहिँ म्यासेन्जरमा बारम्बार धेरै कलहरू आइरहेको एउटा फिमेल आइडीबाट चाहिँ एकदमै धेरै फोन आइरहेको थियो। प्रायः म फोन कन्ट्याक्टमा अलिकति कमै हुन्छु म्यासेन्जरको, किनकि अब केटीको आइडी भन्यो भने जसले पनि जोसुकै बेला नै भिडियो कल गरिदिने, अडियो कल गर्ने, अब त्यो सम्भव पनि हुँदैन होइन। आफू कुन कन्डिसनमा छु, कस्तो वातावरणमा छु, त्यो कुरा पनि हुन्छ। अनि धेरै पटक म्यासेन्जरमा कल गरिसकेपछि मैले चाहिँ उहाँको कल रिसिभ गर्न पुगेँ। अनि गर्दाखेरि उहाँ चाहिँ अनि एउटा महिला बोल्नुभयो। अनि उहाँले भन्नुभयो कि मेरो दिदीले चाहिँ यो तपाईँको दिनुभएको हो, के अरे आइडी दिनुभएको, यससँग उहाँसँग कुरा गर्नु भनेर आइडी दिनुभएको हो। बिहा गरेको अहिले 1-1.5 वर्ष भनौँ न, कति भएको थियो, समथिङ 1 वर्ष जति भएको थियो होला। अनि भयो हामी बच्चा प्लान गरिराखेका छौँ, 6 महिना जति भयो, बच्चा हुन लागेको छैन, के गर्ने भनेर भन्नुभयो। अब मैले भने अब अझै समय छ, 6 महिना अझै ट्राई गर्नु, बेटर तयार गर्नु भनेर भनेको। धेरै कुराहरू हाम्रो भयो थियो, 2 घन्टाको नि कन्भर्सेसन भएको थियो। अनि लास्टमा गएर उहाँले के भन्नुभयो भन्दाखेरि मेरो लभ म्यारेज भएको हो, अनि हामी दुवै साला र भिनाजु थियौँ, अनि हामी सँगै कलेज जान्थ्यौँ। अनि चाहिँ म चाहिँ मेरो महिनावारी भएन, अनि किन भएन, प्रेग्नेन्ट कि छु भनेर शङ्का लाग्यो। अनि चाहिँ डक्टर कहाँ चेक गर्ने भनेर हामी दुवैजना गयौँ। अनि गएपछि उहाँ डक्टर चाहिँ फ्यामिली डक्टर हुनुहुन्थ्यो, सबैसँग सबैको उपचार गर्ने, घरमा जो बिरामी भयो भने जेसुकै अवस्थामा, अनि भन्न सकेनौँ। अनि त्यसपछि चाहिँ एउटा कन्टेन्टमा चाहिँ, एउटा सफा कन्टेन्टमा चाहिँ युरिन लगेर मेरो श्रीमानले चाहिँ लग्नुभयो, म जाँच गरेर ल्याउँछु भनेर। अनि उहाँले पनि सक्नु भएन। अनि उहाँले चाहिँ त्यो फालेर ए महिनावारी भएको छैन, प्रेग्नेन्ट त होला नि त भनेर चाहिँ त्यो फालिदिनु भएर चाहिँ जाँच नगरिकन कताबाट कताबाट खै थाहा भएन, मेडिकलहरूबाट चाहिँ त्यो एबोर्सन किटहरू लिएर चाहिँ दिनुभएको रहेछ र उहाँले खाइदिनु भएको रहेछ क्या। अनि खाइसकेपछि चाहिँ उहाँको चाहिँ योनि मार्गबाट यत्रो यत्रो डल्ला निस्केको रहेछ। अनि उहाँले सोच्नुभयो यही बच्चा हो, एबोर्सन भयो, क्लियर भयो भनेर। तर उहाँ चाहिँ एकदमै ब्लिडिङ भइ नै भइ नै भइ नै भइ नै राख्ने, कन्ट्रोल नहुने रहेछ। अनि मेडिकलबाट उहाँको श्रीमानले चाहिँ मम्मी बिरामी हुनुहुन्छ, मम्मीको लागि भन्दै अब उहाँको लागि त्यो औषधि ल्याउने रहेछन्, त्यसले पनि कन्ट्रोल भएन। अनि धेरै भयो, ज्यान जाने खतरासम्म पुगेछ। अनि घरमा पनि थाहा पाउने भनेर चाहिँ अब के गर्ने, उसको ज्यान बचाउन पनि घरमा थाहा नपाउनु भनेर पनि उपचार गर्न नै सजिलो हुन्छ भनेर चाहिँ उहाँले भगाएर ल्याउनु भयो, बिहा गर्नुभयो होइन। अब नभगाइकन बिहा नगरिकन त तपाईँको छोरी बिरामी म उपचार गर्छु भन्नु जस्तो नि भएन। अनि त्यसपछि त धनगढी जानुभएको रहेछ। अनि धनगढी गइसकेपछि चाहिँ त्यहाँ अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ के डायग्नोसिस भयो भन्दाखेरि जति बेला उहाँ चाहिँ म प्रेग्नेन्ट छु भनेर त्यो एबोर्सन किट खानु भएको थियो, त्यति बेला उहाँ चाहिँ प्रेग्नेन्ट नभएको कुरा चाहिँ डायग्नोस भयो है। अनि जुन यत्रो यत्रो जो बच्चा भनेर जुन भुल्का निक्लिएको थियो त्यो चाहिँ पाठेघरको भुल्का निस्केको चाहिँ डायग्नोस भएको थियो। अनि त्यसपछि तपाईँ कहिले बेबी पाउनुहुन्न भनेर चाहिँ भन्नुभएको रहेछ, त्यसको उपचार पनि गर्नुभएको रहेछ लामो समयसम्म। त्यसपछि पनि उहाँ चाहिँ फेरि इन्डिया जानुभयो, इन्डियाबाट पनि उपचार गराउनु भयो। अनि त्यहाँ पनि अब त्यो पाठेघरको घाउको लागि पनि उपचार गर्यो, सँगसँगै बच्चाको लागि पनि उपचार गराइराख्नु भएको रहेछ। अनि उहाँले पनि बच्चा त हुने सम्भावना छैन भनेर, कमी छ भनेर भन्नुभएको छ, तैपनि त्यो सँगसँगै त्यसको पनि उपचार औषधि चलाइदिनु भएको रहेछ। अनि उहाँ चाहिँ त्यहाँबाट फर्केर आएर चाहिँ अनि चाहिँ ट्राई गरिराख्नु भएको रहेछ, 6 महिना जति भयो ट्राई गरेको हुँदै हुन्न हुँदै हुन्न। अनि लास्टमा भन्नुभयो कि यस्तो यस्तो भएको हो सिस्टर, अब के गर्ने भनेर बल्ल भन्नुभयो क्या। त्यस्तो पनि हुन्छ है, तपाईँले त्यसरी पनि लजिक लगाएर ल महिनावारी भएको छैन प्रेग्नेन्ट भयो कि भनेर पनि लजिक लगाएर पनि त्यसरी सिधै मेडिकलबाट औषधि ल्याउनु हुँदैन है। त्यो प्रेग्नेन्ट कन्फर्म भइसकेपछि सुरक्षित ठाउँमा गएपछि मात्र त्यो अबोर्सन चाहिँ गराउनु पर्छ, त्यही गराउनु होला। अनि उहाँले चाहिँ अब अनि मैले फेरि सुझाव दिएको, अझ फेरि तपाईँ त्यो डक्टरलाई भिजिट गर्नु अनि फेरि त्यो औषधि चलाउनु, बच्चाको लागि जुन औषधि चलाइराख्नु भएको थियो त्यो फेरि चलाउनु कोसिस गर्नु, 6 महिना हेर्नु भनेर भनेको थिएँ। फाइनल्ली चाहिँ अहिले उहाँको बच्चा चाहिँ त्यसपछि उहाँले त्यही गर्नुभयो। अनि बच्चा चाहिँ अहिले जस्ट 6 मन्थ चाहिँ कम्प्लिट भएको छ। अनि तपाईँले पनि यही सुझाव, तपाईँ पनि चाहिँ त्यसरी अनुमान लगाएर यदि तपाईँ अनम्यारिड हो भने पनि तपाईँलाई बच्चा चाहिएको छैन, समाजको डर छ, इज्जतको डर छ, सम्मानको डर छ भने पनि 6 हप्ता चाहिँ कुर्नु नै होला होइन। एबोर्सन गर्नु छ भने पनि 6 हप्ता कुर्नु नै होला र त्यसपछि चाहिँ सुरक्षित ठाउँमा गएर चाहिँ सुरक्षित तरिकाले चाहिँ एबोर्सन गराउनु होला। यदि गराउनु हुन्न, बिहे गरेर राख्नुहुन्छ अथवा तपाईँ म्यारिड नै हुनुहुन्छ, बिहे राख्ने नै हो भने त अझै राम्रो भयो, केही समस्या चाहिँ भएन।